In autumn, Shey Phoksundo feels like heaven. So when you go to such places, you feel like you are actually living life. And while you are watching this, you will say this to yourself, that once in my lifetime, I want to go to Shey Phoksundo. And this is my first trek. I want to live this moment. What if this is the moment you have been waiting for? Because this time I am actually taking you along with me to Shey Phoksundo Lake. The mountains, our protectors, our mother. We are heading into the Shey Phoksundo, the purest of places. I hear the cool breeze whispering, the waterfalls calling. This is heaven to me, and my God is nature.
So finally होइन, हिजो चाहिँ हामी चाहिँ के होटलमा बस्यौँ हामी त्यहाँ? पाहुना होटलमा बसेर चाहिँ आज बिहान चाहिँ हामी चाहिँ पैदल यात्री लाग्दै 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 अब ट्रेक गर्दै गर्दै अब यहाँ अगाडि केटाहरू अगाडि नै पुगिसकेका छन् अलिकति, हामी अलिक पछाडि छौँ होइन। अब हामी चाहिँ सिधै झरना होटल पुगेर खाना खाने हो। अहिले चाहिँ हामी चाहिँ नास्ता पानी गरेर निस्कियौँ होइन। सो अब चाहिँ त्यही चार्ज नभएर चाहिँ हामी चाहिँ यस्तो दिमाग खराब भएको होइन। अब सिधै झरना होटल गएर मस्त चार्ज गरिन्छ, त्यसपछि खानपिन गरिन्छ नि, त्यहाँबाट सिधै आजै फोक्सुन्डो पुगिन्छ होला जहाँसम्म होइन। सो यति नै हो गाइज है। सो बिचबिचमा धेरै भिडियो गराउनु पाइएन, चार्ज थिएन, त्यही भएर है। ओखर भेटेको अवस्था। सो फाइनली हामी चाहिँ अहिले यो झरना होटलमा होइन खाना खाएर चाहिँ यहाँबाट चाहिँ अब हामी फेरि चाहिँ फोक्सुन्डो लाग्दैछौँ। अब 3-4 घन्टापछि हामी से फोक्सुन्डो लाग्नेछौँ यहाँबाट है। अनि त्यसपछि उहाँको अब रमाइलो भ्यूहरू देखाउनेछु म चाहिँ। ल है, लाग्यो भाइ, फेरि फर्किँदा आउँदा पसौँला। अब यही हो साथीहरू, अब के गर्नु, अब दुःख छ लास्टै। तर ट्रेकिङ हिँड्न नि मजा भइरहेछ। हामी लगभग दुई ठाउँ दुई रात बसेर यहाँ पुग्यो। अब एक रात हामी सिधै आज 3-4 घन्टापछि फोक्सुन्डो पुगेर चाहिँ वहीँ बस्ने हो, रमाइलो गर्ने हो, हो त? सो त्यही नै हो। अब यहाँबाट हामी माथि लाग्यो फेरि। अब त्यो पहाड पुरा चिरेर माथि जाने हामी, लास्टै उकालो पऱ्यो त्यहाँ। सो हामीले रातारात 9:30 बजी चाहिँ आएर हामी पाहुना होटल बसेर बिहान चाहिँ हिँडेर चाहिँ आएर बल्ल मोबाइल पनि चार्ज गरियो। बिचबिचमा भिडियो बनाउन पाएको थिएन।
सो हाम्रो चाहिँ अब अर्को दिन भनेपछि यहाँबाट सुरुवात हुँदै गयो होइन। सो यो बिचमा चाहिँ मोबाइल सोबाइल सबै स्विच अफ थियो। अब अरू के छ, कस्तो भएको छ, रमाइलो कस्तो भयो?
एकदम राम्रो, बेस्ट भइरह।
अहिलेसम्म होइन, अझै कति बेस्ट हुन्छ होइन।
कपडाभन्दा धेरै खानेकुरा हाल्न पर्ने रहेछ।
खानेकुरा चाहिँ डह्रो हाल्नु पर्ने रहेछ होइन, चक्लेटहरू। हामी यति मिस्टेक गरिदियो। अरू यता हेर तिमी, के छ अरू भन केही आफ्नो।
यिनको यहाँ दुखिरह, मेरो यहाँ दुखेछ।
यिनी हैरान भएको छैन चाहिँ, तर पनि हामी चाहिँ दुःख गरी गरी माथि पुग्नेछौँ। खुट्टा दुखेछ, के गर्नु, सब दुख्छ किनकि हाम्रो यो फर्स्ट ट्रेक हो। सो त्यही भएर नि हामीलाई गाह्रो भइरहेको होला होइन। So see you guys, see you. अब सिधै फोक्सुन्डोमा भेटौँ होइन। हामी चाहिँ कहाँ यो भनेपछि अब यो भनेको यता way to Palam range post रे यो बाटो। अनि यो बाटो भनेको पालम 3210 एमा 3210 मिटर चाहिँ वे टु फोक्सुन्डो। यो बाटो चाहिँ हाम्रो फोक्सुन्डो। अझै उहाँ यत्रो हाइट छ है, हामी भर्खरै यत्रो हाइट झरेर आयौँ। यो पुरा अझै अगाडि चढ्दैछौँ, सुस्ता सुस्ता चढ्ने हो होइन। सो अहिले चाहिँ हामी होइन पालम टी हाउसमा आएको छौँ होइन। पालम टी हाउस, यो ठाउँलाई चाहिँ पालम टी हाउस भन्दो रहेछ। यहाँको चाहिँ यस्तरी मान्छेहरू घरमा बस्दो रहेछ नि यहाँ, हेर्नुहोस्। सो त्यही नै हो, धेरै उकालो चढ्यो अहिले। साथीहरू अहिले अगाडि नै बसिरहेको छन् उता, म अलि माथि नै आइसकेको छु। अब अझै यो पहाड चिर्दै चिर्दै जाने होला सायद है। सो हेरौँ कि कतिको सकिन्छ अब होइन। सक्न त किन नसकिने, सक्यो नसकिने भनेर हिँड्ने हो। सो यही नै हो गाइस, एडभेन्चर एकदम बाटो हेर्ने हो गाइस। सो हाम्रो केटाहरू चाहिँ बल्ल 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 आउन लाग्छन् दुईजना यी। यस्तो छ हालत। म चाहिँ अलिक पहिले आइसक्यो माथि, अब यहाँभन्दा अझै माथि जाने हो हामी। र है यिनीहरूको हालत यस्तो छ अहिले।
कति बेर गरिस् के तैँले?
सो अब हामी चाहिँ यहाँबाट हिँड्दैछौँ र हाम्रो एकजना साथी चाहिँ अहिले चाहिँ हामीसँग जाँदैनन्, म र सरोज भनेर अब हिँड्दै हिँड्दै जाने हो चढ्दै। र हाम्रो यिनी साथी, हाम्रो साथी सन्जोग साथी चाहिँ अब घोडामा चढेर माथि आउनेछन् है। सो यही नै हो गाइस, यस्तै हो, रमाइलो गर्दै रमाइलो गर्दै जाने हो।
ल हात ल।
अब हामी चाहिँ ल लागि, हामी चाहिँ तिनी चाहिँ अहिले आउँदै गर्छन्। ल अरू के छ त? त घोडा चढ्ने हेर्नुहोस् नि
ए, मलाई म बरु एउटा मान्छे बोकेर लान सक्छु। आज नि एनर्जी
छ हो।
बिना एउटा दबाईको, बिना उसको फुल दबाई।
ल यही नै हो। अहिले हामी यो पालम टी हाउसमा, यो भनेको पालम टी हाउस हो। र अब चाहिँ हामी यहाँबाट लाग्यौँ।
यहाँबाट केही होटल डर लाग्छ, डर लाग्छ म।
फाइनली गाइज हामी चाहिँ झर्ना पुग्यौँ होइन। ऊ त्यो झर्ना हो होइन, बबाल देखिरहेछ। यी सरोज,
ओप्पी।
त्यो चाहिँ झर्ना हो, यस्तो बबाल झर्ना छ। वाउ, बबालै छ है गाइज। त्यस ओपी लाग्यो यो झर्ना, त्यस खतरा। We are so excited यार, एक्साइटेड। यो बाटो ऊ त्यो माथि हिँड्दै हिँड्दै जाने हो हामी। कति पहाड कटेर आइसक्यौँ। फाइनली यो भ्यू देखेर चाहिँ होइन एकदम हामी बबालै खुसी छौँ होइन, एक्साइटेड एकदम बबाल। यो भ्यू चाहिँ ओहो वाउ। सो फाइनली गाइज हामी चाहिँ से फोक्सुन्डो पुग्यौँ भन्नाले तालमा अझै पुग्नै बाँकी छ। सो रिग्मो भिलेज चाहिँ हामी चाहिँ पुग्यौँ है। यो रिग्मो भिलेज है डेस्टिनेसन से फोक्सुन्डो। अरू सुन सरोज, कस्तो भयो एक्सपिरियन्स सुनाइदे।
कसरी आइयो हामी।
एकदम दुःख पनि छ। ऊ त्यस्तो सेतो हिमाल देखेपछि यति खुसी लाग्छ, यति खुसी लाग्छ, थकाइभरि जान्छ।
सेतो हिमाल र यो के हो? Welcome to Shey Phoksundo National Park. So आजको डेस्टिनेसन हाम्रो फाइनली आइपुग्यौँ। अब हामी यहाँ लास्टै थाकिएको छ। अब हामी भोलितिर यहाँ लेक घुम्नेछौँ होइन। सो यसको बिचमा यस्तो बवाल हिमाल छ।
यहाँको यति पुरानो होइन, पुरानो होइन लेखेको लिपि
अरे ओके,
पुरानो लेखेको यहाँ कोडहरू हो।
हामी चाहिँ रिग्मो भिलेज पुगेको अवस्था। अब आज चाहिँ बसाइ यहीँ हुनेछ। कति बज्यो?
हामी 5 बज्यो। 5 बजे
5 बज्यो भनेपछि हामीहरू यो चौथो दिन हो यहाँ।
चौथो दिन बिहान
अहिले 5 बजे आइसकेका छौँ हामी होइन। हामी बिहान
उहाँबाट हिँडेको कति बज्यो? 8 बजे हिँडेको।
लगभग 8 8:30 बजे चाहिँ हामी कुन होटल रे?
पाउनु
होटल पाहुनाबाट चाहिँ हामी चाहिँ हिँडेर अहिले यहाँ फाइनली यो डेस्टिनेसनमा पुगिसकेका छौँ, रिङ्मो भिलेजमा होइन।
रेङ्मो भेलेज।
अब स्टुपा होटल एन्ड लज, यसो रुम सुम हेर न।
ऊ त डाँडो अरे क्या भ्यू। सुन, यहाँ सरले भन्नुहुन्छ 11 बजेदेखि
लेक छ नि, लेकको कलर 11:30 बजीभन्दा यता नगए पनि हुन्छ।
कलर देखिँदैन
तैपनि त्यो कालो हेर्ने गयो भने गयो, नत्र 11:30 बजीभन्दा अगाडि त्यो उसले कलरै चेन्ज गर्दैन।
सो हामी होटल स्टुपामा बसिरहेको छौँ। अब चाहिँ यहाँ रुममा माथि गएर रेस्ट गर्ने हो। र हिमाल हेर्नुहोस्, यस्तो बवाल देखिरहेछ त्यो हिमाल, टलक्क टल्के है। अन्त कति बवाल देखिया, दामी हिमाल छ। यो चाहिँ गाउँ हो। हामी चाहिँ अब यहाँ चाहिँ रुममा टक्क लाएर रेस्ट गर्नेछौँ। अब सो माथि चढ्नु पऱ्यो। आया, लास्टै थाक्यो। यस्तो चढ्दैछु म माथि। आया, काठै काठको घर हो यो। आया, थकाइ मेट्न पर्यो। यहाँ त कस्तो कस्तो आउँछ, ठिक छ।
राम्रो हो, नाइट भ्यू जस्तो हो, नाइट भ्यू जस्तो हो।
सो हामी अब चाहिँ अहिले यहाँ चिया र चाहिँ एकजना मुख धुन गएको छन्। अब टक्क यहाँ बसेर रमाइलो गर्ने हो। त्यसपछि भोलि बिहान चाहिँ हामी लेक घुम्ने हो, फोक्सुन्डो लेक। यस्तो गफ गफ। अनि हामी अहिले चाहिँ यहाँ मस्त बसेर आमाहरू चाहिँ बसिराख्नु भएको छ होइन।
अन्त गइन्न। 4 दिन भयो हिँडेर आएको, 4 दिन पैदल आएको।
सो यो चाहिँ भान्साघर, हामी चाहिँ यहाँ बसेर जस रमाइलो गर्दैछौँ। So good morning.
यो चाहिँ
रिग्मो भिलेजमा चाहिँ हामी चाहिँ अहिले यहाँ स्टे गरिरहेको छौँ होइन। अब यो बिहान बिहान भर्खरै उठियो। अब हामी मुनि टक्क चिया पनि पिउन जाने हो, यसो पिएर त्यसपछि हामी चाहिँ बाहिरतिर लाग्ने हो, फ्रेस फ्रेस भएर होइन।
हो
सो यही नै हो। अब यी हाम्रो केटाहरू यहाँ यस्तरी बिजी छन्, एउटा यस्तो बिजी छ, कपडा सपडा लाएर बसेछ, झोला प्याक सब प्याक होइन। अब चाहिँ यहाँ हाम्रो के अरे यस्तो बवाल हिमाल पनि यहाँबाट देखिन्छ कि खतरा हिमाल, बाप्रे बब्बाल
साबुन हो,
डल्पा आइराख्नु भएको रहेछ।
टक्कै हो हिमाल हो। सो यहाँ चाहिँ यस्तो घोडाहरू छ यी
सेतो देखियो,
मस्त। तपाईँहरूलाई यही भिडियोमा म घुमाउँदै जान्छु होइन। फुल्ली रेडी भएर होइन, साथी पनि रेडी भए, हाम्रो सरोज पनि रेडी भयो, एकदम बवाल गर्ने हो, हो कि नै।
एकदम बबाल। अब माथि भ्यू हेर्ने
सो अब चाहिँ हामी चाहिँ तालको भ्यू हेर्ने हो।
नास्ता
अब तालको एकदम मेन मेन पोइन्टको भ्यू, अब कहाँ कति समय लाग्छ हामी सबै हेरेर आज सकेसम्म मिल्यो भने आजै फर्किने हो यहाँबाट, नत्र भने चाहिँ आज पनि यहीँ बास हुन्छ, त्यो चाहिँ थाहा छैन अब के कतिको हुन्छ, हाम्रो घुमाइ कतिको हुन्छ होइन।
त्यो टङटङ
सो यही नै हो गाइस। अब यसो मुनि हामी किचनतिर चाहिँ यसो टी खाँदै गफ गर्दै गर्छौँ।
यहाँको चप्पल यहाँ छ,
सो ल निस्क्यौँ, ल ल केटा निस्किन पर्यो। घाम पनि क्या मिठो लाग्छ। ओहो त्यो हिमाल टिलिक्क टल्के
झन् हिउँ परेछ।
दामी हिमाल देखिरहेको छ होइन। सो अब हामी चाहिँ यहाँबाट निस्किँदैछौँ। चल, what an beautiful view. यहाँबाट नास्ता पानी गरेर चाहिँ होइन, अब हामी तालतिर लाग्दैछौँ यतिखेर।
घोडा आउँदै
अब हेरौँ के कस्तो हुन्छ अब भ्यूहरू, राम्रो जिउस बबाले गरेर हिँड्नेछौँ हामी। अरू सरोज ठिक छ नि?
एकदम एकदम माइनस।
यो हो रिग्मो भिलेज। हामी चाहिँ अहिले रिग्मो भिलेजमै बसेको थियौँ। अब घुमेर के कस्तो हुन्छ अब त्यताबाट हेरौँ। पहिला घुम्न जाऊँ के अरे भ्यूमा के कतिको यतिबाट हो।
के गर्ने यिनीहरू
त्यो बिस्कुट जान
कहाँ बिस्कुट
कसको सजिलो खाने के हो? तिम्रो नाम के हो?
एउटा फोटो खिच्दिउ न।
तिम्रो नाम के हो?
यही हो बाँडेर खाऊ है। सबै यहाँ बस सुन न।
सबले खाने है। सो हामी चाहिँ यो रिङ्मो भिलेजबाट चाहिँ अहिले यो तालतिर जाँदैछौँ र one of the beautiful lake in Nepal. This is the Phoksundo. So बल्ल ताल देखियो। किन अब यहीँबाट?
यहाँबाट फर्क्यो।
हँ? अब यहीँबाट फर्की पुग्यो। वाउ, हँ? यो भ्यू हेर्नु के यो माथिको।
यसको वाइस यता गयो क्या?
सो फाइनली हामी चाहिँ से फोक्सुन्डो तालमा आइसक्यौँ। अब यहाँ चाहिँ हामी के कस्तो हुन्छ रमाइलो गर्छौँ, अब राम्रो राम्रो भ्यू क्याप्चर गर्छौँ। फोक्सुन्डो आइपुग्यौँ र यो भनेको हाम्रो यहाँको से Phoksundo national park, largest national, सबभन्दा ठुलो नेसनल पार्क रहेछ नेपालमा होइन। The best view from here. So finally हामी चाहिँ भ्यू पोइन्ट ऊ माथि जाँदैछौँ। यो फोक्सुन्डो तालमा चाहिँ हामी दुईजना हाम्रो साथी बसिरहेको छौँ, तिनी आउँदैन हामी दुईजना चाहिँ मस्त माथिको टपमा पुगेर
तल घुम्ने
भ्यू पोइन्ट देखाउनेछौँ हामी चाहिँ है।
यताबाट होइन जाने।
माथि यहाँ के माथिबाट। सो एकदम एकदम एक्साइटेड छु होइन, एकदम रमाइलो भइरहेको छ यस्तो दामी भ्यू। हामी चाहिँ फाइनल्ली अहिले चाहिँ माथि फर्स्ट भ्यूमा जाँदैछौँ लेक साइडको। एकचोटि रोकै सरोज। सो सरोज र म यस्तो दामी भ्यूमा छौँ होइन। अब हामी अझै माथि यो पहाड माथि जाने हो, ऊ माथि गएर फेरि फर्स्ट भ्यू पोइन्ट हेरेर आउने हो। त्यसपछि त्यहाँबाट के हुन्छ, सेकेन्डमा जान सकिन्छ भने गइन्छ, सेकेन्ड थर्डमा, नत्र भने फर्स्ट भ्यू पोइन्टबाट हामी फर्किनेछौँ है गाइज। सो माइन्ड नगर्नु होला, घुम्न एकदम रमाइलो छ, ट्रेकिङ गर्न चाहिँ अवश्य नै आउनु होला। Welcome to Shey Phoksundo guys है। सो हामीले चाहिँ अहिले यो माथि तालको भ्यू पोइन्ट हेर्न जाँदा जाँदै थाकेर एकदम भोक लागेर फापरको के अरे फापरको रोटी होइन, फापरको रोटी खाँदैछौँ है।
केक जस्तो यहाँ
एकदम दामी छ। ए, फापरको रोटी सरले र मैले मस्त खाँदैछौँ। बहुत थाकिन्छ हौ माथि आउँदा आउँदा। अझै फर्स्ट भ्यू पोइन्टमा अझै पुगेको छैन। ऊ त्यो ताल,
पानी यता यहाँ ग्लेसियर यहाँ माथि रहेछ कि।
हामी हो बेताल हो कि नै? वाउ, यो माथि हेर्नु त, ए हेर त, देख्यो कि नै?
हिउँमा ग्लेसियर हो,
ऊ त्यो भनेको हिउँ परेको होइन र?
हिउँ परेकै हो, ग्लेसियर हो क्या।
ऊ त्यो ग्लेसियरको पानी होइन, यसरी यहाँबाटै बग्दै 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 तालमा पुग्यो।
त्यही
हौ त्यो ताल
आउँदाखेरि अमित हिँड।
यसरी हामी चाहिँ यो मुनिबाट आइरहेछ माथि। सो अहिले हामी चाहिँ यसरी उकालो चढ्दैछौँ। ऊ मुनि उहाँबाट हामी आएको, ऊ परबाट। अब कति बेर लाग्छ थाहा छैन। चल सरोज आइज छिटो। के भयो? हँ, धेरै बेर गरिस् त यार। बम बम बोले भनेर हिँडेस् क्या।
अनि
जय श्री राम भनौँ, ओम नमः शिवाय भनौँ।
जहाँसम्म गइन्छ शिवजीको पूजा गर्नु।
टक्क माथि चढो झ्याम झ्याम्ती, यति रमाइलो छ नि ट्रेक। बल्ल बल्ल यहाँ पुग्यो। यो हो ताल। सरोज के छ यता यता?
ठिक छ यार, भ्यू त लास्ट दामी हो क्या, भ्यू त दामी हो।
यस्तो दामी भ्यू है, खुसी लाग्छ यत्न आउँदासम्म। जोस् एकदम खुसी छ। Life is rock.
किन हामी कहिले पुग्ने
अरू सुराज के छ? अब के भन्न सकेन जाडले, आवाज पनि सुनिन्न।
एकदम चिसो हो र भ्यू पोइन्ट चाहिँ राम्रो छ। अझ जति माथि
हामीसँग यहाँ दाजुभाइहरू पनि भेट्नु भएको छ। यता
हजुर कहाँबाट?
हामी चाहिँ कपिलवस्तुबाट।
कपिल
पाँच दिन त आज
5 दिन
2 दिन
अब हामी झरिन्छ कि सायद टार्गेट झर्ने सम्भावना पुग्न पर्छ।
सोचेको मगर बस्ने।
यस्तो तल तल नगयो हुन्छ क्या।
धेरै तल नजानु ठिक जान्छ। सो फाइनली यो पुरा तालको भ्यू अझै फुल होइन, यो भनेको हाम्रो फर्स्ट भ्यू हो होइन। फर्स्ट भ्यूमा चाहिँ हामी चाहिँ यहाँसम्म मात्र आउन सक्यौँ। अब यो भनेको सबभन्दा यस्तो ठुलो ताल छ, यस्तो मजाको, यस्तो best view. I love this view, I love it. Surya, अरू के छ? बढिया, एकदम रमाइलो छ। अब म चाहिँ फोक्सुन्डोबाट झर्दैछु। अब यति नै हो यहाँसम्म। जो साथ सपोर्ट गरिदिनु होला। सो हामी चाहिँ पुरा एक दिन यो रिङमा भिलेजमा हामी चाहिँ यहीँ बसेर चाहिँ तालको मेन फर्स्ट भ्यू पोइन्ट हामीले चाहिँ हेरेर अहिले यहाँ फर्क्यौँ।
आया हो।
अब फर्किँदै अब चाहिँ घर जाँदा घर गया हो र हाम्रो साथी चाहिँ फर्स्ट भ्यू पोइन्टमा चाहिँ नगया हो।
आया फर्किया हो, फर्किया हो भन्नु तैँले नि अब उतै गएछ। अब हामी घरतिर गया हो, अब त हामी सिधै जुम्ला हुम्ला हुँदै घरतिर लाग्ने हो।
हामी भाषा पनि डोल्पाली बोले हो।
बोले हामी डोल्पै जन्मे हो।
So see you soon guys. जस्तो हामी चाहिँ अब यस्तोबाट ए मुनिबाट चाहिँ बाटो पनि हो त्यहाँसम्म पुग्नु त्यो बल्ल बल्ल आउँछ, एकदम ठाडो उकालो हो। अब हामी चाहिँ जाँदा चाहिँ मर्नै पर्छ एकदम, तर डेन्जर छ है, डेन्जर बाटो हो।
गए पनि एउटै, नगए नि एउटै हो।
सो फाइनली हामी चाहिँ अहिले चाहिँ यो सम्झना होटलमा चाहिँ आइपुग्यो।
सम्झना होटल,
हाम्रो चाहिँ यो के भन्छ अरे, हाम्रो यस्तो खतरा डेस्टिनेसन थियो, यहाँ जसरी भए पुग्ने भनेर चाहिँ हामी हिँडिसकेका थियौँ।
मिठो डेस्टिनेसन फोक्सुन्डोदेखि।
र फाइनली यो हो सम्झना होटल। हामी चाहिँ सम्झना होटल आइसक्यौँ। अब यहाँ चाहिँ यसो अब
नम्बा हो नम्बा।
आजको दिन चाहिँ यहीँ बिताउने हो, नाइट।
यहाँ देखान मलाई नम्बा नम्बा अमित नम्बा नम्बा यम्बा यम्बा न अमित यम्बा। अँ भन्नु तैँले अब हो या त म पागल हो भनेको।
के हो त्यो? खुब ल
बाहिर हो कि भित्र?
बेड छ, तिनवटा बेड अनि चलाएर गइयो, खोलिन्छ है है, माइन्ड नगर्नु होला।
ल अब चाहिँ हामी रुममा जान्छौँ। चप्पल छ कि त?
दुई सेट।
दुई सेट हुन्छ, म एक सेट छ हामीसँग। सो फाइनली हामी अब रुममा आइपुग्यौँ। म
तल त्यो भिडियो चाहिँ हालेछु।
ठिक छ नि?
यासुकमा दल्ले यता यता।
फोक्सुन्डो लेकबाट फर्केर आज सम्झना होटलमा बिस्तारै। ल हस् हजुर, हस् हस्। अब हामी खाना खानेछौँ।